Welcome to Filmy Flame, ABC News टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेम लिएर शारदा आइसकेको छु र आजको यो स्पेशल एपिसोडमा हामी नेपाली फिल्म इन्डस्ट्रीसँग कुराकानी गर्नेछौँ। अब लागौँ फिल्मी न्युजतर्फ। अब आउने साता रिलिज हुने फिल्मको कुरा गर्नुपर्दाखेरि यो पागल मन फिल्म प्रदर्शनमा आउँदैछ र जुन फिल्मलाई कल्याण अधिकारीले निर्देशन गरेका हुन् र उनको डेब्यू डाइरेक्सन मुभी यो पागल मन लभ स्टोरी फिल्म हो र यो पागल मनको बारेमा हामीले कल्याण अधिकारीसँग कुराकानी गरेका छौँ।
यो पागल मन भनेको एउटा लभ स्टोरी मुभी हो होइन, भर्खरको टिनेजरलाई समेटेर बनाइएको लभ स्टोरी मुभी हो।
तपाईँको फर्स्ट डिरेक्सन हो होइन?
मेरो डेब्यू डिरेक्सनमा मुभी।
डेब्यू डिरेक्सनमा नै तपाईँले हात हाल्नुभएछ।
हजुर, एज अ डिरेक्टर पनि हो, एज अ प्रोड्युसर पनि हो। यही असार 29 गते रिलिज हुँदैछ यो पागल मन।
यो पागल मनमा चाहिँ तपाईँले निर्देशन नै गर्ने कारण चाहिँ?
अब पहिलेदेखि नै म एज अ एसिस्टेन्ट काम गर्थेँ होइन, अब मेरो इन्ट्रेस्ट लाग्यो कि म पनि डाइरेक्सन गर्न सक्छु भनेर, अनि त्यही भएर हात हालेको।
जस्तो तपाईँ पेसाले त इन्जिनियर हुनुहुन्छ होइन?
पेसाले त म इन्जिनियर पनि हो, तर अब प्यासन र प्रोफेसनमा फरक हुन्छ नि त, यो मेरो प्यासन हो।
ओके, अब तपाईँले रिचा सिंह ठकुरी जो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति ग्याप राख्नु भएको छ र फिल्म पनि खेल्दिनँ भन्नुभएको छ, उहाँलाई अभिनय गराउनु भएको छ होइन, कस्तो रह्यो त्यो एक्सपिरियन्स?
अब सिनियर कलाकारसँग काम गर्दा एक्सपिरियन्स त राम्रै हुन्छ, उहाँहरूले पनि केही केही उहाँसँग पनि केही सिक्न पाइएँ मैले होइन। अब रिचा सिंह ठकुरीको मेबी लास्ट मुभी नै जस्तो होला, उहाँले एउटा मुभी गर्छु त्यसपछि म गर्दिनँ भनेर भन्नुभएको थियो होइन। अनि यसमा जे होस् दुईजनाको केमिस्ट्री राम्रो जमेको छ, विनोदको र रिचा सिंह ठकुरीको होइन, राम्रो मुभी बनेको छ।
अनि अहिले अब यो प्रचार प्रसारमा चाहिँ जस्तो तपाईँहरूको आर्टिस्टहरूले खासै साथ दिएको पाइँदैन, के भन्नुहुन्छ?
अब सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, विनोदजी होइन आफ्नै अब सुटिङमा व्यस्त हुनुहुन्छ, अब मुभी पनि हल्का ढिलो भयो त्यही कारणले गर्दा। अब रिचा सिंह पनि अर्कै काममा व्यस्त हुनुहुन्छ, त्यही भएर उहाँहरू अहिले प्रचार प्रसारमा हिँड्नु भएको छैन।
तपाईँले टिनेज लभ स्टोरी भन्नुभयो होइन, टिनेजरलाई टार्गेट गरेको भनेर, अनि तपाईँको टार्गेट ग्रुप चाहिँ टिनेजर मात्र हो फिल्मको?
हजुर, टार्गेट गरेर होइन, फ्यामिली इन्टरटेनमेन्ट पनि भन्न मिल्छ, त्यस्तो होइन कि टिनेजले हेर्नुपर्छ, तर यो जुन लभ स्टोरी छ नि, स्टोरी चाहिँ टिनेजमा बेस्ट छ, त्यही भएर।
ओके, मुभी चल्नेमा कतिको विश्वस्त हुनुहुन्छ त?
अब त्यो त दर्शकको कतिको साथ पाइन्छ, उहाँहरूले कस्तो राम्रो लाग्छ होइन, के ऊ अब त्यही हिसाबले हुन्छ। अब
अब दर्शकलाई के भन्नुहुन्छ?
म यही भन्न चाहन्छु कि नेपाली फिल्मलाई माया गरिदिनुहोस्, नेपाली फिल्म हेरिदिनुहोस्, भोलि पर्सि हामी फेरि बनाउन पाऊँ भने त्यस्तो चान्स दिनुहोस् होइन। जस गएर एकचोटि हलमा मुभी चाहिँ हेरिदिनुहोस् अनि प्रतिक्रिया दिनुहोस्, हामीले कस्तो बनाएको छौँ कि अग्रिम दिनमा मुभी बनाउँदा त्योभन्दा राम्रो बनाउन सकौँ, बेटर गर्न सकौँ। मेरो फर्स्ट डेब्यू डाइरेक्सन मुभी हो होइन, अब अर्को पनि गर्छु होला चाँडै, अनि योभन्दा राम्रो सुधारेर कति पर्सेन्टको हुन्छ अनि राम्रो सुधारेर अर्को मुभी गर्छु।
कतिवटा हलबाट रिलिज हुँदैछ फिल्म?
अब एकैचोटि अल ओभर नेपाल रिलिज हुँदैछ।
यो कुराकानी सँगसँगै आजको यो स्पेसल प्रोग्राममा हामीसँग ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ मरिस्का पोखरेल, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँको कुरा गर्ने हो भनेदेखि तपाईँले स्क्रिनमा एकदम मजाले देखिरहनु भएको छ, ब्याक टु ब्याक मुभी आइरहेको छ, म्युजिक भिडियो डाइरेक्सन पनि अहिले त आफै गर्न थालिसक्नु भएको छ र यो स्पेसल एपिसोडमा मसँग हुनुहुन्छ, मैले भनि नै हालेँ, gorgeous beautiful actress Mariska Pokharel. Okay, welcome to Filmy Flame.
Thank you so much Shardaji.
अहिले यहाँ मुभीको प्रमोसनमा हुनुहुन्छ, सबभन्दा बढी कुन मुभीलाई दिँदै हुनुहुन्छ?
हजुर।
यहाँको ब्याक टु ब्याक मुभी आउँदैछ।
वेल, मैले चाहिँ अब of course release date wise गर्नुपर्ने हुन्छ होइन। सो अहिलेलाई चाहिँ प्रायोरिटी पण्डित बाजेको लौरी श्रावण 4मा रिलिज छ।
ओके,
Then mister virgin भदौ 1मा अनि भदौ 29मा साली कसको भेनाको।
कन्टिन्यू।
हजुर
फिल्मको नाम पनि पण्डित बाजेको लौरी साली कसको भेनाको मिस्टर भर्जिन।
हजुर।
तपाईँले अभिनय गर्ने मुभीको नामहरू पनि अलिकति युनिक हुन्छ, कस्तो लाग्छ तपाईँलाई?
त्यो अब खास मेरो रोजाइको या मैले चुज गरेको कुरा त होइन, बट then त्यस्तै हुन्छ, इन्ट्रेस्टिङ। लाइक जस्तो मैले क्यारेक्टर अलग अलग निर्वाह गरिरहेको हुन्छु, त्यसरी नै नाम पनि अलग अलग इन्ट्रेस्टिङ आइरहेको हुन्छ। I feel good actually.
Okay, अब तपाईँको रिलिज डेट वाइज कुरा गरौँ होइन, पण्डित बाजेको लौरीकै कुरा गरौँ। अहिले पण्डित बाजेको लौरीमा त हामीले कति कुरा सुनेका छौँ, वादी वादिनीको स्टोरी छ अरे, अनि त्यसपछि ब्राह्मणहरू बिचको एउटा द्वन्द्व त्यो पनि देखाइएको छ भनिएको छ।
हजुर हजुर।
खासमा पण्डित बाजेको लौरी भन्ने मुभी चाहिँ कस्तो हो मरिस्काजीको नजरमा?
वेल, कमेडी होइन, डार्क कमेडी अनि social drama, at the same time love and रोमान्सको कुराहरू त छँदैछ।
ओके, जस्तो दीपक ओलीजीले डिरेक्सन गर्नुभएको छ होइन, एउटा नयाँ टिम भनौँ न पण्डित बाजेको लौरीमा, तपाईँलाई नयाँ टिममा आएर काम गर्नको लागि चाहिँ कतिको इजी फिल हुन्छ?
हजुर हजुर। म चाहिँ नर्मली फिल्मभन्दा पनि लाइफ चाहिँ कसरी लिन्छु भने it's every day learning process हो मेरो लागि होइन। सो अहिलेसम्म काम गरेको हरेक टिम अलग अलग हुनुहुन्छ। I get to learn so many new things अनि रमाइलो लाग्छ मलाई त।
ओके, जस्तो अब एउटा नेपाली फिल्म इन्डस्ट्रीमा म इन्ट्री हुन्छु, हिरोइन बन्छु भनेर आइसकेपछि धेरैले हामी देख्छौँ मेकर्स खोजेको अनि अलिकति ब्रान्डेड मेकर को हुनुहुन्छ भनेर खोजेको होइन, अनि हाई फाइभ देखाउने, सो अप गर्ने खालको कम्पनी खोज्नुहुन्छ। तपाईँले चाहिँ इजिली ब्याक टु ब्याक काम गरि नै रहनु भएको छ होइन, अनि तपाईँ त्यो कुराबाट चाहिँ आफूलाई कतिको टाढा नजिक कसरी म्यानेज गर्नुभएको छ?
यस्तो हुँदो रहेछ शारदाजी, आफूले आफूलाई त अब धेरै कुरा हुन्छ भन्न, व्यक्त गर्ने र आफूलाई डिफाइन गर्ने कुरा। त मलाई नजिकबाट चिन्ने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ नि, इन लाइक यो सोबिजमा या मिडियामा भएर पनि एकदम लो प्रोफाइल, एकदम लो कीमा बस्ने वान अफ the celebrity भनेर भन्नुहुन्छ होइन।
ए हो, लो प्रोफाइलमा बस्ने celebrity.
Yeah, even so many reporters as well भन्न धेरै कुराले।
Okay.
अनि म चाहिँ त्यस्तै नै छु, लाइक अलिकति काम बाहेकको टाइम भनेको म फ्यामिलीसँग नै हुन्छु जहिले पनि है। फ्यामिलीसँग ट्राभल गर्ने या ट्राभल गरे पनि लाइक आफ्नै फ्यामिली मेम्बर्सहरूसँग या त काम, यो दुईवटा बाहेक त्यति मेरो वर्ल्ड एकदम ब्रोडन पनि छैन।
ओके।
सो ब्यानर र जसरी हजुरले टिमको कुरा गर्नुभयो त्यो केसमा चाहिँ कस्तो छ भन्दा मलाई के लाग्छ, कुनै पनि चिज इस्टाब्लिस्ड हुनलाई या हामीले चिनेको पनि अफकोर्स राम्रो कामले गर्दा नै हो होइन। सो प्रायोरिटी कामलाई हो, स्क्रिप्टलाई हो, पछि राम्रो नराम्रो भन्ने त त्यो त फ्युचरको कुरा। सो नामै जरुरी छ, मान्छे नै जरुरी छ भन्ने चाहिँ हो जस्तो लाग्दैन मलाई।
त्यो चाहिँ अब पर्सनल इन्ट्रेस्टमा पनि डिपेन्ड हुने कुरा रहेछ होइन।
हजुर, पर्सेप्सन हो आफ्नो।
जस्तो कतिपयले चाहिँ भन्नुहुन्छ नि त, म नाम नै कमाउँछु होइन, म यो ब्यानरमा गएर यसरी काम गरेर छाड्छु भन्ने एउटा टार्गेट लिएर नै आउनुभएको हुन्छ।
हो, हुन्छ।
सो अब तपाईँको इन्ट्री हुँदाखेरि चाहिँ कति चपली हाइट 2बाट भयो होइन?
के म तिम्रो होइन र?
ए सरी, के म तिम्रो होइन र, त्यसपछि चपली हाइट 2।
हजुर
ओके, के म तिम्रो होइन र म तपाईँको लिड रोल,
हजुर
त्यो बेलादेखि नै तपाईँ क्लिक हुनुभएको थियो होइन?
हजुर
अब अहिलेसम्म आएर तपाईँको मुभीकै कुरा गर्ने हो भने हाफ दर्जन फिल्म भइसक्यो रिलिज र रिलिज हुन बाँकी फिल्मको गर्दाखेरि चाहिँ थोरै या धेरै के लाग्छ आफूलाई?
हजुर, बाँकी
मैले धेरै काम गरिसकेँ भने जस्तो लाग्छ कि अझै मैले गर्न सकिनँ यो ग्यापमा, यो मेरो जुन टाइम ड्युरेसन थियो भन्ने एउटा हुन्छ नि
मेरो आफ्नो प्लानिङ भन्दा पनि एउटा जुन किसिमको मेरो स्वभाव छ त्यो अनुसारले चाहिँ ठिक्क अमाउन्ट छ, because अब अफर्सहरू त आइ नै रहन्छ होइन।
स्वभाव भनेको कस्तो स्वभावको कुरा गर्नुभयो?
स्वभाव इन the way like म कुनै पनि कुरामा रस गर्दिनँ, एकदम आरामले लाइफ इजिली लिने बानी छ मलाई। Easily in the sense meaningful होस् तर पिसफुल पनि होस्। त्यो कामको होडबाजीमा, नामको त्यो होडबाजीमा लागेर म आफूलाई पर्सनली स्ट्रेस दिन चाहन्न। सो म इजिली लिइरहेको छु अनि आएको कामहरूमध्ये अब चुज गरेर गर्दा जस्ट ठिकै भइरहेछ।
ओके, मरिस्का पोखरेल चाहिँ हामीसँग हुनुहुन्छ र उहाँको movie back to back release हुँदैछ। जस्तो यो श्रावण महिना र भदौ महिनाको कुरा गर्ने हो भने त तिनवटा मुभीमा हामी उहाँलाई स्क्रिनमा देख्न सक्छौँ। यसअघि यहाँको मुभी रिलिज भएको थियो रिसेन्टली लम्फू होइन?
लम्फो, हजुर।
लम्फूले चाहिँ अब कमर्सियली प्रड्युसरलाई प्रफिट दिएन, तपाईँलाई के प्रफिट भयो त्यहाँबाट रिलिज भइसकेपछि?
रिलिज भइसकेपछि first thing let's start from home होइन। फ्यामिलीले चाहिँ एकदम अप्रिसिएट गर्छ मेरो each and every family member जसले पनि मुभी हेर्छ, लाइक फ्यामिली एक्सटेन्डेड फ्यामिलीहरूले चाहिँ के भन्छ भन्दा पहिलाको कामभन्दा निख्रेको छ अब उहाँहरूको नजरमा होइन, निख्रेको छ डायलग डेलिभरीदेखि लिएर एक्टिङ स्किल्सदेखि लिएर सबै कुरामा। एट the same time हामीले प्रेस सो गरेको थियौँ रिलिजपछि, अनि हलमा उपस्थित म्याक्सिमम् भनौँ न उहाँहरूको पनि रेस्पोन्स त्यही नै थियो, सिमिलर रेस्पोन्स र कमेन्ट्सहरू पाएको थिएँ मैले त्यस्तै कामको कुरा लिएर, अनि एकदम अप्रिसिएट गरिदिनु भयो।
अडियन्स।
So very happy.
Okay, अब तपाईँ त ह्याप्पी हुनुहुन्छ नै। नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयको ट्रेन्ड तपाईँले हेर्नु नै भएको छ, देख्नु भएको छ होइन? एउटा हिरोइनको हातमा, एउटा हिरोको हातमा चाहिँ फिल्मको सम्पूर्ण लगानी हुन्छ भनेर भन्ने गरिन्छ र त्यो केही फिल्महरूमा देखिन्छ भने त्यस्तै हुनको लागि मरिस्का पोखरेल म कतिको चाहिँ क्यापेबल छु कि छैन, कस्तो लाग्छ?
त्यो कुरा चाहिँ म एकदम पूर्ण रूपमा स्वीकार्दिनँ, because it's not only about one person, face मात्र देखाएर बिक्ने हो भने त लाइक स्क्रिप्ट किन राम्रो चाहियो, लेख्ने मान्छेले किन मिहिनेत गर्नु पर्यो, महिनौ वर्षौँ कोठामा बसेर उनीहरू लेख्ने स्क्रिप्ट राइटरहरूसँग सोध्यो भने थाहा हुन्छ कति मिहिनेत लाग्छ होइन।
आहा। अह।
डिरेक्टरले किन त्यत्रो टेबल वर्क गरेर पुरा सर्ट डिभिजन गर्नु पर्थ्यो, हरेक कुरा ड्रेस लाइटम्यान दाईहरू किन यताबाट उता, उताबाट उता इक्विपमेन्ट उठाएर लानु पर्थ्यो। त्योभन्दा पनि it's a team work. एउटा टिममा आबद्ध भएर काम गरिसकेपछि हजुरको च्यानल जसरी हाम्रो मुभी पनि it's a team work. एकजनाले गरेर कहिले पनि कुनै कुरा पनि माथि आउँछ भन्ने मलाई लाग्दैन। फ्यामिली होस्, लाइफ होस्, काम होस्। सो मेरो लागि चाहिँ मलाई के लाग्छ भने राम्रो स्क्रिप्ट, जब एउटा स्क्रिप्ट आउँछ मन छुने, राम्रो नराम्रो भन्दा पनि कुनै स्क्रिप्ट आएर यदि मलाई मन छोएर मैले गर्न गइरहेको छु भने डेफिनेटली मैले आफ्नो 100% चाहिँ दिनुपर्छ होइन। त्यो बाहेक आउने रिजल्ट भनेको त अब it's not in our hands
Okay, अब त्यो तपाईँको हातमा छैन, तर कस्तो हो भने टिम वर्कमा पनि आउटपुट चाहिँ के निकाल्ने हो त, सोअप चाहिँ के गर्ने हो त भन्ने कुरा पनि हुँदो रहेछ क्या।
भन्ने हुन्छ। हजुर हजुर। सो अब त्यो त यस्तो छ, जस्तै फर्स्ट मुभी सेकेन्ड मुभीमा चाहिँ कस्तो छ भने अलिकति रोमान्टिक मुभी थियो होइन, अनि एक्सन समावेश भए पनि फर्स्ट मुभीमा, सेकेन्डमा थ्रिलर भए पनि त there was this chemistry and romance अनि अलिकति मोडर्न काइन्ड अफ देखाउने त्यो थियो। त्यस्तै लम्फुमा अलिक गाउँले त्यो। So it's all about perception, like कसरी चाहिँ देखाउन खोजेको छ र अडियन्सले त्यो चिजलाई कसरी लिनुहुन्छ। Because कहिलेकाहीँ हामीले मेहनत त सबै मुभिजमा इक्वल लाग्ने हो नि त होइन, तर हेर्ने मान्छेले चाहिँ के खोजिरहनु भएको छ र उहाँले त्यो मुभी हेरिसकेपछि चाहिँ नि ओके मलाई एकदम मन पर्यो या ठिकै रहेछ भन्ने त्यसमा चाहिँ भर पर्छ जस्तो लाग्छ।
अब म्युजिक भिडियो डिरेक्सनको त कुरा भइ नै हाल्यो, अब मुभी डिरेक्सनको पनि कुरा आउँछ। धेरै हिरो हिरोइनहरू प्रड्युसर डिरेक्टर बनि नै रहनु भएको छ, तपाईँको सोच अन्तत
मलाई अल्टिमेट प्लान चाहिँ त्यही film making, like as a director नै आउनु मन छ।
आउने?
हजुर, अब प्रड्युसर चाहिँ it depends actually होइन। अब अफकोर्स यही फिल्डमा लाग्ने भएपछि त it's just a part, direction producing भनेको त it's part होइन, अब गर्न मन लाग्यो भने त्यो, तर अल्टिमेट प्लान चाहिँ डेफिनेटली डिरेक्सन नै हो।
ओके, यो एकदमै गुड न्युज हो हाम्रो अडियन्सको लागि पनि। यहाँलाई गुड लक। अब कहिले गर्नुहुन्छ त्यो त टाइम आउँदैछ, हामी थाहा पाउँछौँ नै।
Thank you.
र अहिलेको लागि भने चाहिँ अब हाम्रो अपकमिङ मुभीकै बारेमा कुरा गरौँ होइन। एकैछिन त्यो कुरालाई पनि हामीले साइड लगाउनु भएन। पण्डित बाजेको लौरी यहाँको रिलिज हुँदैछ।
लौरी।
सो पण्डित बाजेको लौरीमा चाहिँ अब हामीले अघि पनि अलिकति कुरा त गऱ्यौँ, वादी बधिनीको कुरा छ, प्लस अब हाम्रो सोसाइटीकै कुरा छ, कमेडी रोमान्स सबै कुरा हामी देख्न सक्छौँ भनेर एउटा सङ पनि आउट हुँदाखेरि पनि कति मन पराइएको छ, एप्रिसिएट सबैले गर्नुभएको छैन।
हजुर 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 हजुर।
सो यो जुन तपाईँले गर्नुभएको छ नि यो मुभीमा बदिनीको रोलमा तपाईँ होइन होइन आफूले भन्नुभएको छ।
होइन, हजुर।
सो त्यो रोलमा गर्नको लागि तपाईँलाई इन्ट्रेस्ट थिएन या क्यारेक्टर उतै सुट हुन्थ्यो हाम्रो सन्ध्याजीतर्फै?
यस्तो थियो, इन्ट्रेस्ट नभएको भन्दा पनि सुरुमा स्क्रिप्ट पढ्दा त डेफिनेटली लाइक उहाँहरूले चाहिँ अफकोर्स केही सोचेर आउनुभएको हुन्छ नि त, लाइक एकजना उहाँलाई यो उहाँलाई यो भनेर।
उहाँलाई
सो कुरा आउँदाखेरि चाहिँ पहिला चाहिँ मलाई म जुन अहिले क्यारेक्टर गरेको छु मैले मुभीमा त्यसकै लागि सोचेर आउनुभएको थियो। अनि मैले भने पनि like why not this instead of यो क्यारेक्टर भन्दाखेरि चाहिँ उहाँहरूलाई जुन मैले क्यारेक्टर गरेँ त्यसको लागि चाहिँ एकदम स्विट इनोसेन्ट त्यस्तो लुक्स अलिकति चाहिएको थियो। अनि सायद त्यही भएर पनि मेकर्सहरूले चाहिँ they actually wanted me एकदमै लाइक बाई हार्ट यही चाहिँ क्यारेक्टर गर्नुहोस् भनेर, त्यही भएर पनि।
ओके, एकदमै अब इनोसेन्ट सिम्पल अनि तपाईँलाई देखिन्छ, अनि लुक्समा पनि अब तपाईँको त्यति धेरै हुन्छ नि ग्ल्यामरको नाममा भल्गारिटी यो अहिले पछिल्लो समय आइरहेको हुन्छ नि, यो देखिरहँदाखेरि चाहिँ तपाईँलाई आफूलाई चाहिँ कस्तो बनेर हिँडौँ, कुन गेटअपमा हिँडौँ जस्तो लाग्छ?
हजुर, मलाई पर्सनल
सबैले नोटिस गर्ने टाइपको हुनुपर्छ म भन्ने त जसलाई पनि लागिहाल्छ होइन?
लागिहाल्छ हजुर, तर मलाई चाहिँ more of like comfortable clothes. अनि म नर्मली भनौँ पर्सनल लाइफमा आफूले फेसन ट्रेन्ड्सहरू पनि म फलो गर्दिनँ। I wear, I do put on like जे पनि हुन्छ नि, मलाई जे मनपर्छ म त्यही नै गरेर हिँडिरहेको हुन्छु। अनि त्यही भएर म चाहिँ अलिकति या अलिकति त्यो
Different way.
I think yeah I don't know in some way मैले गर्छु भनेर होइन कि, but I just choose to be अलिकति आफ्नो कम्फर्ट जोनमा, easy clothes and all. So
Okay, अब तपाईँको अहिले पनि तपाईँको अब हेयर जुन ब्यान्ड हामी देखिरहेको हुन्छौँ होइन, सो अघि पछि पनि तपाईँलाई इभेन्टतिर देखिरहँदाखेरि पनि क्यापमा देखिन्छ, कहिले कहिले के देखिन्छ होइन,
हजुर, कहिले एक्ज्याक्टली। हजुर हजुर, या सो मेरो चाहिँ नर्मली कस्तो हुन्छ भने हजुरले भन्नुभएको जस्तै, याद गर्नुभएको जस्तै, not always girly girl हुन्छ नि, 100% एकदम लाइक ड्रेसेस त्यस्तो लाइक I try to, मलाई चाहिँ एकदम त्यो एक्सपेरिमेन्ट गर्न लुक्स एन्ड त्यो हुन्छ नि एक्सेसरिजदेखि लिएर एभ्रिथिङ मलाई एकदम मनपर्छ कि त्यो चाहिँ।
कहिले सलवार कुर्तामा सिम्पल होइन।
अनि स्पेसली हेयर थिङमा चाहिँ लाइक क्याप, ह्याट्स, अनि अब हुन्छ नि हेडब्यान्ड्सहरू मलाई चाहिँ एकदम एक्सपेरिमेन्ट गरेर युज गरेर लाइक कस्तो देख्छ भन्ने त्यो कुरा चाहिँ I don't care राम्रो देखोस् नदेखोस्, but if I'm comfortable I try new things.
यो अब जोसले पनि गर्ने त यही नै हो होइन, तर आफ्नो खालको यो चाहिँ एउटा के भन्छ आइडेन्टिटी हुन्छ क्या, गेटअपबाटै लुक्सबाटै पनि मान्छेले मरिस्का भन्ने बित्तिकै यो टाइपको, अर्थात् अरू डट हिरो हिरोइनको नाम लिँदा यस्तो टाइपको हुन्छ भन्ने पनि हुन्छ, त्यो आफ्नो फिचर्स हो होइन।
होला।
अब मुभीकै कुरा गर्दाखेरि चाहिँ मरिस्काजीलाई केले इन्सपायर गर्यो फिल्म इन्डस्ट्रीमा आउनको लागि चाहिँ?
एकदम यङ एजदेखि नै मलाई चाहिँ इन्ट्रेस्ट थियो होइन। मलाई त अब अलिअलि याद भए अनुसार म चाहिँ 5-6 इयर्स हुँदाखेरि डान्सहरू गर्ने चाहिँ याद आउँछ। तर मेरो घरमा जो लेडिजहरू होइसिन्छ, स्पेसली माइजू हजुर, मा हजुरहरूले चाहिँ के भन्छ भने 2-3 इयर्सको हुँदादेखि नै त्यो सल या स्कार्फहरू जे भेटायो हातमा लिने, क्याटवक गर्ने, ल मलाई हेर्स्यो भन्ने होइन, त्यो टाइपको हुने अरे क्या। अनि कपालमा बान्ने, हेयरब्यान्ड लगाउने, त्यसलाई अड्काउनलाई कि, अनि डान्स गर्ने, ल हेर्नु पऱ्यो, खाना खानुभन्दा अगाडि सबैलाई डान्स देखाउनै पर्ने कि फ्यामिलीलाई, त्यो भनेर हँसाइसिन्छ। अनि मैले रिसेन्ट मेरो एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, like there was this movie, अनि माधुरी दीक्षितको नाम चाहिँ साहेबा कि के रहेछ होइन। अनि त्यो मुभी म त त्यो मुभी मात्र होइन, जुनै पनि मुभी हेरिसकेपछि दिनभरि चाहिँ मेरो नामै त्यही हुन्थ्यो अरे कि, म त्यही भन्ने अरे कि। सो त्यो मुभी हेरेपछि दिनभरि जसले तिम्रो नाम के हो सोधेपछि मेरो नाम साहेबा हो। I had that thing.
Madhuri Dixit बन्न मन लाग्ने
माधुरी दीक्षित होइन, त्यो क्यारेक्टर त्यो स्क्रिनमा देखेपछि चाहिँ म पनि त्यहाँ देखिन पाऊँ या पेपरमा देखिन पाऊँ।
क्यारेक्टरलाई आफूले
मलाई त्यो एक्ट्रेस भन्ने थाहा थिएन धेरै, I was too young, तर त्यो मन थियो। अनि म जस्तै जापानमा हुँदा पनि मैले मोडलिङ गरेको, लाइक फर अ म्यागजिन मैले फोटोसुटहरू गरेको, त्यहाँ अफर पनि आएको थियो, बट then पछि I move to Nepal.
धेरैले चाहिँ यसरी चल्न सकिँदैन, अलिकति हाई हेलो, अलिकति घुलमिल हुनुपर्छ पनि भन्छन्, सुन्नुभएको छ होला नि?
इभेन्टमा जाँदा ओर्दा या कतै हामी भेटघाट भयो भने of course I am most of the time the first one, नमस्ते और हाई हग होइन, कुरा सन्चै हुनुहुन्छ हुन्छ।
हेलो हाई।
कतिचोटि कतै बाहिर भनौँ न, जस्तै अवार्डको लागि अस्ति हामी जाँदाखेरि धेरैजना एउटै होटलमा बसिरहेको हुन्छ डिनरसँगै, त्यो आफ्नो ठाउँमा छ। त्यो बाहेक चाहिँ पर्सनली लाइक हुन्छ नि, अब I don't know, काम घर आयो फ्यामिलीसँग हुन्छु, त्यो बाहेक त्यसरी पर्सनली चाहिँ लाइक कल गरेर ओके आज भेटौँ, आज हामी यो गरौँ, त्यस्तो चाहिँ हुँदैन।
ओके, मुभीको लागि तपाईँ अध्ययन चाहिँ कतिको गर्नुहुन्छ अभिनयको लागि?
अभिनयको लागि मेरो अध्ययन भनेको नै कस्तो हुन्छ भने जुन काम आएको छ या मैले कुनै कुरा मलाई अलिकति आफू कमजोर लागेको छ भने I practice घरमा।
केमा कमजोर छु जस्तो लाग्छ?
सबै कुरामा कस्तो हुन्छ भने पोख्त त डेफिनेटली छैन, कोही पनि हुँदैन जस्तो लाग्छ होइन, कमी कमजोरी कतै न कतै भइहाल्छ। एभ्री डे लर्निङ प्रोसेस हो, केही न केही नयाँ नयाँ।
कतै न कतै
अब चाहिँ हजुरले भने जस्तै होइन, सोझी मान्छेको रोल आएको छैन, अब त्यो हावभाव, बडी ल्याङ्ग्वेज, हात, कामनेस होइन, त्यो भयो। अब अलिकति त्यस्तै रफ एन्ड टफ अब त्यस्तो त अहिलेसम्म त गर्न भनौँ न पहिलाको मुभिजमा थियो, अहिले रिसेन्टहरू त सोझो सोझो नै छ।
तपाईँको यो अहिले रियल लाइफकै अब तपाईँले जुन यो कुराहरू भनिरहनु भएको छ नि यति बेला नि तपाईँ एकदमै काम हुनुहुन्छ जस्तो लाग्छ क्या।
हजुर, मोस्टली चाहिँ त्यही नै हो। हजुर, म चाहिँ अब मेडिटेसनहरू अलिक योगाहरूमा ध्यान भएको भएर पनि होला।
ओके, त्यही त मैले तपाईँलाई कतिपल्ट कल गरेको थिएँ होइन, गर्दाखेरि तपाईँको त्यो जुन रिप्लाई थियो नि त्यो सुन्दाखेरि पनि कति काम रहेछ भन्ने जस्तो त्यो जसलाई पनि फिल हुन्छ होला जस्तो लाग्छ क्या त्यो कति बेला Time नभए पनि होइन, अब सबैले हामीले बोलाएको टाइममा या तपाईँको टाइममा हामी आउन सक्छौँ भन्ने हुँदैन, तर कहिलेकाहीँ त्यस्तो हुन्छ नि त कोहीसँग कुरा गर्दाखेरि।
Thank you. हजुर हजुर,
सो तपाईँले अब मेडिटेसनको कुरा निकाल्नुभयो, मेडिटेसन के को लागि गर्ने?
मेडिटेसन चाहिँ अब यस्तो हुन्छ हेर्नु, सिधा भन्दाखेरि खाना हामी खान्छौँ बडीको लागि, meditation is for mind and soul. त्यो चाहिँ मेरो सोललाई फिड गर्नको लागि, आफ्नो माइन्डको पिसफुलनेसको लागि।
कति कति टाइममा गर्नुहुन्छ?
It depends, morning या त कहिलेकाहीँ चाहिँ सुत्नुभन्दा अगाडि पनि, it depends. जस्तै बिहानै कहिलेकाहीँ कस्तो हुन्छ 3-4 बजी उठेर सुटमा जानुपर्ने हुन्छ, त्यो बेला त भ्याउँदैन, रेडी हुनै हतार हुन्छ, अनि जे गरिरहेको हुन्छ। I even have like some एप्सहरू पनि छ फोनमा होइन, त्यो अथवा चाहिँ यतिकै पनि म्युजिकहरू कुनै प्ले गरेर चाहिँ नै मेडिटेसन।
तपाईँले अहिलेसम्म मुभीमा काम गर्नुभयो होइन, 6वटा मुभीमा काम गरिसक्दाखेरि चाहिँ डिफ्रेन्ट को एक्टर एक्ट्रेससँग काम गर्नुभयो, उहाँहरूमध्ये तपाईँलाई कम्फर्टेबल फिल लागेको चाहिँ को हुनुहुन्छ?
कम्फर्टेबल यस्तो छ, सबैजनाको आफ्नो खासियत विशेषता।
विशेषता हुन्छ।
जस्तै अब भनौँ न कोही चाहिँ नि कस्तो हुनुहुन्छ भने कोही पढेर आउनुभएको थियो, सो यो कुरालाई यसरी गर्नुपर्छ है भनेर सम्झाउनुहुन्थ्यो, त्यो अलग किसिमको एउटा ऊ हुँदो रहेछ, के भन्ने सजिलो भनौँ न होइन।
कोही चाहिँ कस्तो हुन्छ नि, क्यारेक्टर अलिकति मोडर्न काइन्ड अफ छ, उहाँ पनि त्यस्तै, उहाँलाई हेरेरै पनि सिक्ने कति कुरा हावभावहरू भनौँ न, त्यो छ। कोही चाहिँ फेरि एकदम शान्त स्वभावको, जुन चाहिँ पर्सनली म धेरै जस्तो चाहिँ अलिकति जुन छु म त्यस्तो फिल भएको भएर चाहिँ क्यामेरा अगाडि भन्दा पनि क्यामेरा पछाडि त्यो सेटमा बस्दा चाहिँ पिसफुल फिल हुने कि, उहाँको छेउमा बसेर गफ गर्दै पनि त्यो काइन्ड अफ, सो अलग अलग काइन्ड अफ त्यो एनर्जी र भाइब आउने भएको भएर चाहिँ I think सबैजनामा त्यो कुरा थियो जुन चाहिँ म कम्फर्टेबल फिल गर्थेँ।
ओके, अब तपाईँको मुभी पण्डित बाजेको लौरी पछि मिस्टर भर्जिन होला होइन, भदौ 1 गते आउने मिस्टर भर्जिनको चर्चा बजारमा एकदम धेरै छ, किन होला यो भइरहेको चाहिँ?
हजुर।
हाम्रो सोसाइटीको टपिक्समा अलिकति धेरैले खुलेर कुरा गर्न नचाहने भएर हो कि?
फर्स्ट थिङ त हजुर, फर्स्ट त यसरी जे पनि कुरा आँखाले नै छुने हो होइन, सेन्सेसमै काम लाग्छ, फाइभ सेन्सेसहरूमध्ये। सो देख्दाखेरि सुन्दाखेरि मिस्टर भर्जिन नामले नै हो है फर्स्ट त डेफिनेटली। सेकेन्ड अफ अल नेपालकै first sex psychology based movie, so त्यसले गर्दा चाहिँ कस्तो छ भने यस्तो किसिमको सायदै मुभी बनेको थियो होला, I don't think so होइन। त्यसले गर्दा चाहिँ अलिकति खुलेर सेक्स साइकोलोजी रिलेटेड कुराहरू भएको भएर पनि मान्छेलाई अलिक interest at the same time के रहेछ त भन्ने पनि भएर होला सायद।
तपाईँले अहिलेसम्म फर्स्ट टाइम भन्नुभयो होइन, सेक्स साइकोलोजीमा बनेको फिल्म अरू पनि हो जस्तो लाग्छ, तर ठ्याक्कै यही नै हो भनेर चाहिँ अलिकति भने हुँदैन होइन, इन्डिरेक्टली भने हुन्छ।
हजुर, यो चाहिँ होल मुभी या it's based on.
यसमा चाहिँ होल मुभी भनेपछि अडियन्सले गएर सबैजनासँग बसेर हेर्न सक्छन् होला त भन्ने क्वेसन आउला नि फेरि।
हजुर, अब यस्तो नामले गर्दा होइन यस्तो सुन्दाखेरि चाहिँ हुन्छ, तर I can tell you, assure you, not because म त्यो मुभीमा छु मैले गरेको भएर होइन कि आइसकेपछि हजुर आफैले हेर्नु होइन, पर्सनली आरामले फ्यामिलीसँग गएर हेर्न सक्नुहुन्छ।
त्यही त,
हाँस्दा हाँस्दा चाहिँ एकदमै एकदमै अति नै छ।
कमेडी पनि छ।
म अहिले त्यो सम्झिँदाखेरि कतिचोटि हामी डायलग अब कस्तो कलाकार रविन्द्र झा होइन उहाँ हुनुहुन्छ, गौरव पहाडी, कमलजी जस्तो मान्छेहरूसँग म एउटै फ्रेममा हुँदा कतिचोटि त्यो डायलग बोल्दा बोल्दा हाँस्दा हाँस्दा हाम्रो टेक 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 हुन्छ नि, आँसु आँसु हुने कि। So it's really fun movie.
okay, अब तपाईँको यो मिस्टर भर्जिनको यो पपुलर र पपुलारिटी भइरहँदाखेरि चाहिँ पर्सनल्ली तपाईँलाई, तपाईँको टिमलाई नै यो भर्जिनिटीको बारेमा चाहिँ धेरैपल्ट क्वेसन गरिएको जस्तो लाग्छ होइन? त्यो क्वेसन गरिरहँदाखेरि तपाईँलाई अब how do you feel, irritate or it's normal भन्ने के लाग्छ?
यस्तो हो, हामीले नर्मली जस्तै यस्तो मान्छे भेट्दा या सोसियल मिडियाको थ्रु चाहिँ होइन, I'm cool, we're cool, अहिले एकदम मोडर्न, हामी एकदम यस्तो उस्तो भन्ने जुन लेख्छौँ या देखाउन खोज्छौँ पिक्चरको थ्रु होइन, त्यो चाहिँ I think त्यसको 50% पनि हाम्रो मेन्टालिटीमा आयो भने चाहिँ it will be Assam कि होइन।
देखाउन खोज्छ,
सो मलाई चाहिँ त्यस्तो सोद्धाखेरि सोध्ने मान्छेले सोध्नुहुन्छ, मैले पनि एन्सर दिने दिन्छु, तर त्यो जो साइड साइडमा भएको मान्छे त्यसलाई हाँसेर लिने कि त्यसलाई सिरियसली लिने कि कसरी लिने भन्ने कुरा चाहिँ त्यो उहाँहरूको पर्सेप्सन हो, बुझ्नु पनि मैले भन्न खोजेँ।
उडाउने,
त्यो चाहिँ मेन्टालिटीमा चेन्ज आउनु पऱ्यो।
अह अह
सो मलाई चाहिँ त्यस्तो केही लाग्दैन, because म जब कुनै मुभी नेम्ड मिस्टर भर्जिन गर्न सक्छु भने मलाई त्यो क्वेसन्सहरू फरक पर्दैन
नत्र भने त धेरैलाई चाहिँ अब एकदमै धेरै इरिटेट भइसक्यो भन्ने टाइपको रियाक्सन पनि आउँछ कि, त्यही भएर मैले तपाईँलाई सोधेको त्यो चाहिँ।
पनि आउन सक्छ। हजुर हजुर हजुर
ओके, त्योभन्दा अगाडिको अब पण्डित बाजेको लौरीको फेरि पनि कुरा गरौँ, किनभने तपाईँको मुभी अब धेरै दिन छैन नि त रिलिज हुनको लागि।
हजुर हजुर
सो पण्डित बाजेको लौरीमा चाहिँ सन्ध्याजी हुनुहुन्छ, त्यसपछि मनिषा पोखरेल प्लस अब अरू धेरै आर्टिस्टहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँहरूको भिडमा मनिषा पोखरेललाई कहाँ पाउन सकिन्छ?
एकदम इन्ट्रेस्टिङ ठाउँमा, भेरी एउटा कस्तो छ भन्दा भेरी साइलेन्ट, सोबर अनि एकदमै के भन्छ इम्पोर्टेन्ट पार्ट छ उसको होइन। अनि अफकोर्स हजुरले भन्नुभएको छ धेरैजना त हुनुहुन्छ, सबैजनाको आफ्नो त्यो क्यारेक्टर स्टोरी क्यारी गरिरहेको छ, साथमा उसको पनि एउटा छ होइन। सो अब त्यो त रमाइलो छ।
रमाइलो छ मुभी। ओके, र अर्को कुरा जस्तो रमाइलो सँगसँगै अब तपाईँको जुन अहिले इन्डस्ट्रीमा ब्याक टु ब्याक मुभीको लागि अफर स्क्रिप्ट आइरहेको हुन्छ, कतिको आउँछ दिनमा, महिनामा या हप्तामा?
आइरहेको हुन्छ अब त्यस्तो काउन्ट त गरेको छैन, बट
पढ्न भ्याउनुहुन्छ स्क्रिप्ट?
महिनामा भनौँ न, महिनामा तिनवटा चारवटा, तिनवटा चारवटा महिनामा।
त्यति धेरै आउँछ?
अनि पढ्छु मैले, किनकि मलाई आएको कुरा चाहिँ नि मलाई कस्तो लाग्छ भने त्यही त्यो नामअनुसार यताउता जानुभन्दा पनि I think core thing is story.
ए, story कस्तो छ?
अनि म चाहिँ स्क्रिप्ट नै माग्छु सुरुमा, मान्छेलाई भेट्नु, टिमलाई बरु सेकेन्ड्री भेट्नलाई होइन, first thing I ask for script.
script पहिला चाहियो।
हजुर, पढ्छु।
ए, स्क्रिप्ट माग्ने बित्तिकै फेरि कलाकारहरू आउट पनि हुन्छन् नि इन्डस्ट्रीमा।
हजुर,
कलाकारहरूलाई स्क्रिप्टबाट भनौँ न माग्दाखेरि आउट पनि गराइन्छ नि होइन बेला बखतमा।
है,
तपाईँ त पढ्नु भएको छ नि त्यस्तोमा।
छैन, thank God.
okay Okay, अब अर्को कुरा, पारिश्रमिकको कुराले बजार तताउँछ बेला बेलामा।
हजुर हजुर
न्यू कमर भएर पनि इन्डस्ट्रीमा हाइप लिन सक्ने दुई तिनजना दुई चारजना आर्टिस्टहरू हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, जसको कारणले नै केही फिल्महरू चलेका पनि छन्। तपाईँलाई लाग्दैन कि मेरो पारिश्रमिकले पनि बजारमा चाहिँ हाइप लियोस् भनेर? पारिश्रमिक कति लिनुहुन्छ भनेर ठ्याक्कै त भन्नुहुन्न होला, तर एभरेजमा?
हजुर, एभरेजमा पनि नभन्नु होला। हजुर
किन रहरै मात्रै पुरा गर्ने हो र फेरि भन्ने जस्तो हुन्छ, रहरै मात्रै पुरा गर्ने हो र भन्ने जस्तो पनि होला नि।
हजुर, त्यस्तो त होइन, तर मलाई चाहिँ भनौँ न त्यही कस्तो लाग्छ भने मिहिनेत गरे अनुसार, टाइम दिए अनुसार, आफ्नो एफर्ट अनुसारको पारिश्रमिक पाउनुपर्छ जस्तो लाग्छ। आफ्नो फेस भ्यालु हुन्छ होइन। अनि साथमा कस्तो हुँदो रहेछ भने आफूले मात्र दिएर पनि होइन कि रिजल्ट के आउँछ त्यसमा पनि धेरै फरक पर्छ नि त होइन। अब मुभी चाहिँ it's doing Assam, अनि तपाईँले अब कम लिने भन्ने कुरा पनि हुँदैन। डेफिनेटली तपाईँको मुभी चाहिँ ठिकै ठिकै गरिरहेछ भनेर एकदम डिमान्ड गरेर पनि डेफिनेटली तपाईँलाई कसैले आएर त ल लिनुहोस् भनेर दिनेवाला त छैन। सो डिमान्ड आफूले गर्नुपर्छ, काम पनि आफूले दिन सक्नु पऱ्यो।
डिमान्ड त आफैले गर्नुपर्छ।
अनि दिएको कामहरू फेरि एकैचोटि रातारात ठुलो हुने या ऊ हुने भन्ने त हुँदैन। It takes time, process हो। अनि मुभिजहरू आउँदै गर्छ, अब हेर्दै जानुहुन्छ, कसरी मन पराइदिनुहुन्छ, काम कसरी लिइदिनुहुन्छ भन्ने कुरा पनि।
फेस भ्यालुको तपाईँले कुरा गर्नुभयो, सो फेस भ्यालुमा आफूलाई चाहिँ कहाँ पाउने हो आफैले?
म त जहाँ आफूलाई फिल गर्छु या पाउँछु, I feel very content. सायद फेस भ्यालुले गर्दा नै होला म अहिले दुईवटा म्युजिक भिडियो पनि डाइरेक्सन गरेर बसिसकेँ।
डाइरेक्सन गर्नु। Okay,
That is example.
Face भ्यालुकै कारणले गर्दाखेरि विशेष गरी चाहिँ अब क्यापेबिलिटीको पनि कुरा आउँछ यहाँनिर चाहिँ।
या हजुर
ओके, अब तपाईँको जुन यो कन्टिन्यू ब्याक टु ब्याक मुभीहरू आइरहेको छ, अब यो मुभी इन्डस्ट्रीमा तपाईँले आफ्नो टाइम स्पेन्ड गर्नुहुन्छ अहिलेको लागि चाहिँ, कतैबाट केही त्यस्तो अब्जेक्सन आउला जस्तो केही छैन?
हजुर, अब्जेक्सन छैन, फ्यामिलीको फुल सपोर्ट छ होइन। मेरो त इनफ्याक्ट इन्ट्रेस्टिङ कुरा के छ भन्दा मेरो पापा हजुरले चाहिँ he never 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 watched any movie completely, never होइन। तर लाइफमा फर्स्ट टाइम पापा हजुरले हेर्सेको movie, complete movie was my first movie, त्यो पनि तिनचोटि होइन र।
के म तिम्रो होइन र?
So that is the example कि कति सपोर्ट छ भनेर।
ओके,
किनकि मेरो पापाहरू चाहिँ माहाजुसँग पहिला भनौँ डेट what ever they went मुभीको लागि 5 मिनटमा सुतिसक्छ थियो अरे, त्यस्तो के मेरो पापाहरू चाहिँ। बट then जब ड्याडले हेरिरहेको छ, he gets so many paper हुन्छ नि अफिसमा, घरमा, लाइक त्यो पाइल्ड अप छ कि कुन पेपरमा छोरीको कुन बेला आउला भनेर थाहा छैन।
फर्स्ट
सो 5-6 वटा पेपर चाहिँ उहाँको आइपुग्छ क्या, पाइल्ड अप पनि छ होइन।
अगाडि नै।
मलाई थाहा हुँदैन, मलाई फोन गरेर भन्छन् तिम्रो आज यसमा आएको छ यस्तो यस्तो भनेर भन्छन्। मम त्यस्तै नै एभ्री डे म घरबाट, म काठमाडौँ छु भने घरबाट बाहिर निस्किनुभन्दा अगाडि हेड टु टो लिटरली मेरो ममले नै यो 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 लगाएर जाने। आज मेरो एक्सेसरिजदेखि लिएर everything she decided for me.
Okay, भनेपछि एकदमै लभ सपोर्ट आफ्नो फ्यामिलीबाट पाउनु भनेको त थोरै आर्टिस्टहरूको लागि हो कि जस्तो पनि लाग्छ, किनभने कतिपयले त फ्यामिलीको आँखा छलेर अनि आफूले काम गरिरहनु भएको हुन्छ होइन।
So that kind of support. True, हजुर, lucky, yeah, I feel very lucky.
सो त्यसको लागि चाहिँ एकदमै लकी हुनुहुँदो रहेछ
म इनफ्याक्ट नेपाल बाहिर ट्राभल मेरो धेरै ठाउँमा भइसकिन्छ, स्पेसली इन्डियामा पनि रिलेटिभ्सहरू जो मेरो कजनहरू हुनुहुन्छ होइन सानो, हरेकचोटि म घर जाँदाखेरि I get यत्रो ठुलो कार्डबोर्डमा एज if म चाहिँ एक्ट्रेस हो बाहिरको फ्यामिली होइन।
होइन?
अनि उहाँहरूले चाहिँ मलाई फर्स्ट टाइम भेटे जसरी के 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 बनाएर लेखेर दिन्छ कि बहिनीहरूले अनि कजन्सहरूले, like I feel so blessed.
Okay, तपाईँले अघि अफेयरमा भन्नुभएको थियो म इन्डियाबाट चाहिँ मलाई मेसेज आउँछ मेरो गीत हेरेर होइन, मेरो डान्स हेरेर को हिरोइन जस्तै सेम लाग्छ भन्ने टाइपले चाहिँ मेसेज आउँछ भन्नुभएको थियो।
हजुर हजुर,
को हिरोइनसँग तपाईँलाई दाज्नु हुँदो रहेछ उताको अडियन्सले?
वेल यस्तो छ, एकजना चाहिँ अलि एकदम धेरै फेमिलियर चाहिँ नि मणिपुरको एक्ट्रेस हुनुहुन्छ बाला हिजम भन्ने।
ल हिजो।
अनि हामी चाहिँ it's been 2 years हामी फेसबुकमा फ्रेन्ड पनि छौँ because both of us got so many messages.
ए हो,
युट्युबमा मैले रिसेन्टली मात्र 2-3 दिन अगाडि मात्र यति धेरै हाम्रो त न्युज भिडियोजहरू रहेछ कि दुईजनालाई कम्पेयर गरिएको।
ए ओके ओके, उताबाट चाहिँ लेखिएको न्युज।
सो त्यसले गर्दा चाहिँ अनि मलाई एक्चुली उतैबाट चाहिँ बालाको साइडबाट नै चाहिँ बालाको को एक्टरले चाहिँ हामी दुईजनालाई फेसबुकमा इन्ट्रोड्युस गराइदिनु भएको।
अँ ए ओके,
सो त्यो छ। अनि apart from that the few एक्ट्रेसेसहरू पनि भनौँ बलिउडको लागि त के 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 फिचर्सहरू मिल्छ भन्ने कुराहरू आउँछ।
आइरहेको हुन्छ त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ होला।
खुसी भन्दा नि ला हो र जस्तो चाहिँ लाग्छ।
ए हो कि होइन जस्तो कहिलेकाहीँ मान्छेलाई कस्तो लाग्छ अरे भने, जस्तो मलाई तपाईँसँग कम्पेयर गरेको र तपाईँलाई मसँग कम्पेयर गरेको कसैलाई मनपर्छ, कसैलाई चाहिँ होइन म म नै हो, म जस्तो अरू भएको चाहिँ खासै मलाई इन्ट्रेस्ट लाग्दैन भन्ने पनि हुन्छ कि?
भन्ने हुन्छ, भन्ने पनि हुन्छ हजुर। तर त त्यस्तो छैन, किनकि अब सानोदेखि पढिरहेको कुरा हो, देखेको त छैन। अब एकजना देखेँ भन्नु न, बालालाई हेरेँ होइन, तर it is said like वर्ल्डमा 7जना हुन्छ भन्छ सिमिलर।
उस्तै लाग्यो? उस्तै लाग्यो तपाईँलाई बालाजी?
उस्तै मैले एउटा पोस्ट पनि गरेको थिएँ, इनफ्याक्ट त्यो फोटो कोलाज बनाएर मैले ममलाई एकचोटि ल हेर्छु त मेरो यो हेयरस्टाइल के छ भनेर झट्टै हेर्दाखेरि त्यहाँ हाम्रो मिक्स थियो कि पिक्चर, माझले हेर्दा यसमा चाहिँ तिमीलाई अलिकति सुहाएन यस्तो समथिङ भन्छ, अनि मैले त्यो म होइन, फ्यु सेकेन्ड्सको लागि पनि म मम गट कन्फ्युज के त्यस्तो।
ए भनेपछि त्यस्तो हुन्छ कहिलेकाहीँ होइन, वर्ल्डमा हामी भन्छौँ 7जनाको फेस उस्तै हुन्छ अरे भनेर। अब हिरोइनको हिरोइनसँगै भएछ राम्रै भयो।
हजुर हजुर
अब अर्को कुरा चाहिँ जस्तो तपाईँको मैले अघि लुक्सको कुरा गर्दाखेरि चाहिँ डान्सको पनि कुरा गरेको थिएँ, मोडर्न रक पप अब जस्तो सुकै भिडियोमा पनि एक्टरले त आफ्नो कला देखाउने हो।
हेलौ दर्शकहरू, हामीले तपाईँलाई यस भन्दा अगाडिको प्याकेजमा प्रधानमन्त्री केपी शर्मा ओलीले तिब्बत अटोनोमस रिजनका प्रमुख
हजुर।
सो यहाँको एउटा लोक फ्लेभरमा आएको सिलफुलको गीतले
सरकार प्रमुख सीतालालसँग गरेको कुराकानी र त्यस सन्दर्भका विषयको
हजुर।
सर्वाधिक रूपमा अहिले चर्चा पाइरहेछ, जसलाई खासै चर्चामा ल्याउन खोजिएको पनि देखिँदैन, टिमले पनि कहीँ कतै पब्लिसिटी गरेको पनि देखिँदैन, तर एकाएक त्यो गीत हिट छ।
चर्चा गऱ्यौँ। त्यस सन्दर्भमा नेपाल र तिब्बतका बिचका टुक्रो क्षेत्रमा सहकार्य हुन सक्छन् भन्ने जस्ता कुराहरू पनि यहाँहरूका यहाँहरूले देख्नुभयो। अब लागौँ संसारको सानो मानिने र सबैभन्दा बढ्ता धान
तपाईँलाई कस्तो लाग्छ आफूलाई लोक फ्लेभरमा एकदम मजाले टिपिकल नेपाली बनेर नाचेको?
मलाई त एकदम मजा लाग्यो हेर्नु सरदारजी, like that was my first time Nepali त्यो टिपिकल एक्सेसरिज ड्रेस पुरै लगाएको होइन।
पाउने र अर्थ व्यवस्थामा सहयोग गर्ने तिब्बतको ल्हासातर्फ। त्यही ल्हासामा पोताला दरबार भन्ने एउटा ऐतिहासिक 1300 वर्ष अगाडि निर्माण भएको र सन् 1994मा राष्ट्रको युनेस्को हेरिटेज साइटमा समेत पनि सूचीकृत भएको पोताला दरबार र तत्कालीन सम्राट सङचन गोन्पोले नेपाली राजकुमारी भृकुटीलाई विवाह गरेर
अनि त्यही हेरेर नै मैले रिसेन्टली एउटा गरेको छु त्यस्तै मतलब टिपिकल ड्रेसमा, त्यो चाहिँ अब आउनु बाँकी नै छ। एकदम राम्रो रेस्पोन्स अनि गाना पनि राम्रो पाएर पनि होला होइन, झन् त्यसमा के भन्छ सुनमा सुगन्ध जस्तो भयो, अनि राम्रो छ चाहिँ हजुरले भन्नुभएको जस्तो धेरैजनाले एप्रिसिएट गरिदिइरहनु भएको छ।
ओके, अब अन्त्यमा अडियन्सलाई के भन्न चाहनुहुन्छ?
लैसकेपछि बनाएको एउटा दरबार, त्यसलाई अहिले गोम्पा टेम्पल भनिन्छ।
हामी फेरि भेट्छौँ, तर अहिलेको लागि भने टाइम आउट भइसक्यो।
त्यस प्रधानमन्त्री केपी ओली शर्मा ओलीका भ्रमणका सन्दर्भमा प्रतिनिधि मण्डलले पोताला प्यालेसको भ्रमण गरे र पोताला प्यालेसभित्र दलाई लामा बुद्ध दलाई लामाका विभिन्न संस्करणहरूको अवलोकन र भ्रमण गऱ्यौँ र त्यसबाट गऱ्यौँ र देख्यौँ र त्यस क्रममा हामीले पूर्व
हजुर, वेल मुभी श्रावण 4मा पण्डित बाजेको लौरी रिलिज हुँदैछ, नजिकको सिनेमाघरमा गएर हेर्नुहोला र नहेरिकन टिका टिप्पणी दिनुभन्दा पनि हेरेर चाहिँ प्रतिक्रिया दिनुभयो भने म धेरै नै थ्याङ्कफुल, आभारी हुने थिएँ र हजुरहरूको माया र सपोर्टको लागि thank you so much.
Thank you so much मरिस्काजी,
संस्कृति तथा पर्यटन मन्त्री समेत बनिसक्नुभएका
Thank you.
best of luck.
र हालका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली
हामी फेरि अब हाम्रो भेटघाट त भइ नै रहन्छ, अहिलेको लागि छिटो है त।
हजुर, हस्, thank you.
लगायतका भौतिक योजना मन्त्री रघुवीर विशेषज्ञ जनशक्तिको समेत पनि प्रतिनिधित्व गर्नुहुन्छ भनेर गएको विभिन्न प्रदेश जानकी मन्दिर रहेको ठाउँको समेत पनि प्रतिनिधित्व गर्नुहुन्छ र काठमाडौँ महानगरपालिकाका
Okay, यति बेलासम्म हामी मरिस्का पोखरेलजीसँग कुराकानी गरिरहेका थियौँ र आजको लागि फिल्मी फ्लेमको यो एपिसोड सकियो। हामी फेरि आउँछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा जान्छु, नमस्ते।